र विश्वास ठूलो हुनुपर्ने बाइबलले बताउँदैन। विश्वासलाई रायोको दानासँग तुलना गरिएको छ। साह्रो सानै हुँदै गर्दा पनि त्यो चाहिँ बिउ हो। जब एउटा रायोको दानालाई माटोमा रोपिन्छ त्यसले एउटा जीवनलाई सुरु गर्न थाल्छ। मेरो प्रिय मित्र, त्यो रायोको दानाले हजारौँ लाखौँ अरू दानाहरूलाई, बिउहरूलाई उत्पादन गर्न थाल्छ। त्यसले एउटा जङ्गललाई ढाक्न सक्छ। मेरो प्रिय मित्र, त्यसले एउटा परिवारलाई खानाको रूपमा खाना पुर्याउन। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन फेरि पनि परमेश्वरको आराधना, उहाँको महिमा र उहाँको वचनद्वारा सिक्नको लागि हामी फेरि उपस्थित भएका छौँ र परमेश्वरलाई धन्यवाद भएको होस् कि आजको दिन उहाँको उपस्थितिमा जानको लागि हामी हरेकलाई परमेश्वरले तयार गर्नुभएको छ। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी अर्को नयाँ भिडियोहरू हाल्छौँ फेरि पनि हामी सँगै जोडिकन प्रभुको सेवा अनि आराधनामा अगाडि बढ्न सक्नुहुनेछ। अनि आजको दिनमा चाहिँ हामी हाम्रो विश्वासलाई कसरी अगाडि बढाउने अथवा परमेश्वरसँगको विश्वास भनेको के हो। हामीलाई लाग्छ मैले दशौं वर्ष भयो प्रभु येशूलाई विश्वास गरेको, तरै पनि मेरो प्रार्थनाको प्रत्युत्तर आएको छैन, म प्रभुसँग घनिष्ठ हुन सकेको छैन। हामीलाई लाग्छ हिजो भर्खर विश्वास गरेका मानिसहरूको विश्वास अचम्म प्रकारको भएको छ, तर मेरो विश्वास जिउका तिउ छ भने तपाईँलाई लाग्दै गरेको छ भने आजको यो भिडियो तपाईँको लागि मुख्य हुन जानेछ। किनभने विश्वासलाई बढोत्तरी गर्नु, मानिसले परमेश्वरसँगको सम्बन्धमा घनिष्ठ हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने विश्वास बिना कसैले केही पनि गर्न सक्दैन भनिकन बाइबलले भन्छ। विश्वास भनेको चाहिँ यस्तो कुरा हो जो चाहिँ अदृश्य कुरामाथि, अदृश्य थोकमाथि भरोसा गरिकन अगाडि बढ्नु। तपाईँ र मेरो जीवनमा नि जब हामी विश्वासलाई अगाडि बढाउन थाल्छौँ, तपाईँ र मेरो जीवनमा हामीले सोचेको र हामीले चाहेको भन्दा अचम्म प्रकारले, अनौठो प्रकारले परमेश्वरको काम हुन थाल्छ। अनि हाम्रो परमेश्वरलाई कसैले कहिले देखेको छैन, तर उहाँमाथि भरोसा गर्छ, उहाँलाई आशा गर्छ, उहाँमाथि विश्वास गरेको कारण धेरै मानिसको जीवनहरू परिवर्तन भएको र धेरै राष्ट्रहरू परिवर्तन भएको हामीले ठुलो उदाहरणहरू देख्न सक्दछौँ। अनि यही विश्वासद्वारा नै मानिसको जीवनमा प्रतिफल ल्याएको, मानिसको जीवन हराएको आशामा उनीहरूले आशा पाएको, उनीहरू लड्दै गरेको परिस्थितिमा उनीहरूले विजय पाएको, हार्दै गरेको युद्धहरूलाई उनीहरूले विजय पाएको, मर्दै गरेको मानिसहरूले जीवन पाएको, नासिँदै गरेको परिस्थितिहरू पूर्ण रूपमा परिवर्तन भएको हामी धेरैवटा घटनाहरू देख्न सक्छौँ। अनि सबै के कारण भयो त भन्दा बाइबल धर्मशास्त्रले भन्छ यो चाहिँ विश्वासद्वारा। अब त्यसो भए विश्वास चाहिँ कसरी आउँछ, विश्वासलाई हामीले कसरी बढाउने भन्ने विषयलाई आजको दिनमा हामी रोमीको पुस्तक 10 अध्याय जसको 17 पदलाई गइकन हामी हेर्नेछौँ, जस अन्तर्गत परमेश्वरको वचनद्वारा हामी केही कुराहरूलाई बुझ्नेछौँ ताकि जसले गर्दै गर्दा तपाईँ र मेरो विश्वास अझै बढोत्तरीमा जान सकोस्, अझै आशिषमा जान सकोस्। रोमी 10:17 यसरी लेखेको छ, जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन। आजको वचन सुनाइ र पढाइमा परमेश्वरले तपाईँलाई अनि मलाई आशिष गर्नुभएको होस्। र यो खण्डले हामीलाई सिकाउँदै गरेको महत्त्वपूर्ण कुरा विश्वास चाहिँ सुनाइद्वारा आउँछ भनिकन बाइबलले भन्छ। जे सुनिन्छ त्यसद्वारा विश्वास आउँछ। यदि तपाईँले आज वचनकै कुरालाई नलिकन संसारका साधारण कुरालाई तपाईँले हेर्नुभयो भनेदेखि एउटा कुनै रोगको विषयमा तपाईँप्रति विश्वास अथवा तपाईँप्रति डर आउनको लागि के सुन्नुपर्छ त भन्दा त्यो रोगले गर्ने कार्य, त्यो रोग कस्तो प्रकारको हो, त्यो रोगले मानिसहरू धेरै मरेका छन्, त्यो रोगको कारण धेरै नै कष्ट भएको छ भन्ने जब तपाईँले कतैबाट सुन्नुहुन्छ तपाईँको हृदयभित्र एक प्रकारको डर आउँछ। ओहो, त्यो रोगले मलाई पनि छुने हो कि, मेरो परिवारलाई छुने हो कि, मेरो इष्टमित्रलाई छुने हो कि भन्ने प्रकारको डर आउँछ। यसको अर्थ के त भन्दा नि विश्वास चाहिँ सुनाइद्वारा आउँछ। तपाईँले जे कुरा सुन्नुभयो त्यसले तपाईँको जीवनमा विश्वास दिलायो अनि त्यही विश्वासको कारण तपाईँभित्र डर सुरु भएको छ। त्यसै गरी नै परमेश्वरको वचन पनि सुनाइद्वारा आउँदछ, विश्वासमा बढ्दछ। परमेश्वरको वचनलाई जति धेरै तपाईँले सुन्नुहुन्छ तपाईँ त्यति धेरै परमेश्वरसँग विश्वास गर्न थाल्नुहुन्छ। परमेश्वरले गरेका कामहरू, परमेश्वरले मानिसको जीवनमा बनाउनु भएको गवाहीहरूलाई, परमेश्वरले मानिसको जीवनमा गर्नुभएका शक्तिशाली कामहरूलाई जब तपाईँले सुन्न थाल्नुहुन्छ नि मेरो प्रिय मित्र, त्यसले तपाईँको जीवनमा विश्वासलाई बढोत्तरी गर्छ। त्यसले तपाईँको जीवनको हरेक परिस्थितिलाई बदलिकन तपाईँलाई ख्रीष्टसँग समर्पित जीवन जिउनलाई सिकाउँदछ भनिकन बाइबलले भन्छ। त्यसकारण विश्वास चाहिँ सुनाइबाट आउँछ अनि त्यो सुनाइ चाहिँ ख्रीष्टको प्रचारबाट आउँछ भन्दछ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ के ख्रीष्टको प्रचारलाई सुन्दै हुनुहुन्छ कि तपाईँ संसारको प्रचारलाई सुन्दै हुनुहुन्छ? तपाईँ विश्वासमा बढ्न सक्नु भएको छैन, एउटा कारण हुनसक्छ मेरो प्रिय मित्र, मैले तपाईँलाई दोस्याएको होइन, तर एउटा महत्त्वपूर्ण कारण के तपाईँ ख्रीष्टको प्रचारलाई सुन्नुहुन्छ अथवा परमेश्वरको वचनलाई सुन्नुहुन्छ कि तपाईँ संसारिक कुराहरूलाई बढी सुन्नुहुन्छ? संसारिक मुभीहरूका कुरा, टेलिभिजनहरूको, टेलिफिल्महरूको कुरा, है, कार्टुनहरूका कुराहरू, विभिन्न प्रकारका त्यहाँनिर तपाईँले रिल सर्टका कुरा, टिकटकका कुरा तपाईँले बढी हेर्नुहुन्छ भने तपाईँको विश्वास त्यसैबाट आउँछ। तपाईँलाई त्यस्तै प्रकारका कुराले तपाईँको विश्वासलाई भड्काइदिन्छ र त्यसैले तपाईँलाई अविश्वासमा पनि लैजान्छ। किनभने धेरै मानिसहरूले परमेश्वरको विरुद्धमा पनि त बोलिरहेका हुन्छन्। जब तपाईँ ती घटनाहरूलाई सुन्न थाल्नुहुन्छ, तपाईँ ती घटनाहरूलाई हेर्न थाल्नुहुन्छ, तपाईँभित्र पनि त्यसले काम गर्न थाल्छ। तपाईँको जीवन, तपाईँको परिस्थितिहरूलाई पनि त्यसले बदल्न थाल्छ। त्यसकारण मेरो प्रिय मित्र, विश्वास सुनाइद्वारा आउँछ। अब तपाईँ के सुन्दै हुनुहुन्छ त्यसले तपाईँको विश्वासलाई कतिको बलियो अथवा कमजोर बनाउने भन्ने कुराको निर्णय गर्छ। त्यसकारण आजको दिन तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको सुनाइलाई तपाईँले बदल्नुहोस्। तपाईँको सुनाइ चाहिँ व्यवस्था अन्तर्गत, तपाईँको सुनाइ चाहिँ वचन अन्तर्गत, तपाईँको सुनाइ चाहिँ पवित्र आत्मा अन्तर्गत हुनुपर्दछ। गलातीको पुस्तक 3 अध्याय जसको 2 ले यसरी लेख्दछ, यति मात्र म तिमीलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामबाट पायौ कि सुनेका वचनमा विश्वास गरेको कारण भनेर लेख्नुहुन्छ। भन्नुको अर्थ तपाईँले जब वचनलाई सुन्नुहुन्छ तपाईँभित्र पवित्र आत्माको काम सुरु हुन थाल्छ। जब तपाईँ वचनभित्र गहिरो अध्ययनमा जानुहुन्छ, वचनका खण्डहरूलाई तपाईँले सुन्न थाल्नुहुन्छ अनि त्यो विश्वासले तपाईँभित्र पवित्र आत्माको उपस्थितिलाई जगाउने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, विश्वास चाहिँ सुनाइद्वारा आउँछ। तपाईँ जस्तो सुन्नुहुन्छ, आज धेरैजना आमा बुवाहरू हुनुहुन्छ, कतिजना पढ्न जानुहुन्न, कतिजनाको आफ्नै अब पढ्न जाने पनि आँखाको कमजोरीको कारणले गर्दा पढ्न सक्नुहुन्न। अनि उहाँहरूले वचनलाई सुन्दै गर्दा नि उहाँहरूको जीवनमा यस्तो शक्तिशाली विश्वास आउँछ, उहाँहरू यति पवित्र र घनिष्ठ हुँदै गएको हुन्छ। यो के कारण त भन्दा उहाँ यो चाहिँ सुनाइद्वारा भएको हो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँले वचनलाई सुन्न थाल्नुहोस्। वचनले तपाईँभित्र पवित्र आत्माको उपस्थितिलाई बढाउने काम गर्छ। वचनले तपाईँभित्र चङ्गाईलाई ल्याउने काम गर्छ। वचनले तपाईँको जीवनमा छुटकारा ल्याउने काम गर्छ। तपाईँ आशिषको मूलसँग जोडिनुहुन्छ। गलातीको पुस्तक 3 अध्यायको 5 पनि यसरी लेखिएको छ, गलाती 3 अध्यायको 5, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझमा आश्चर्य कर्महरू गर्नुहुन्छ, कि यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले गर्नुभएको हो? हेर्नुहोस् है मेरो प्रिय मित्र, पवित्र आत्माले गर्ने आश्चर्य काम, पवित्र आत्माले गर्ने तपाईँ मेरो जीवनमा छुटकाराको काम, तपाईँ मेरो जीवनमा गर्ने अनौठो कामहरू, पवित्र आत्माकै सबै काम चाहिँ बाइबलले भन्छ सुनाइद्वारा आएको हो। अनि सुनाइले जीवनलाई परिवर्तन गर्न सक्छन्। तपाईँको जीवनमा पनि पवित्र आत्माको त्यो शक्तिशाली कामलाई प्रयोग गर्ने हो भनेदेखि, तपाईँको जीवनमा पनि त्यो छुटकाराका कुराहरूलाई तपाईँले ल्याउने हो भनेदेखि तपाईँले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा परमप्रभुको वचनलाई सुन्न थाल्नुहोस्, परमेश्वरको व्यवस्थालाई सुन्न थाल्नुहोस्, परमेश्वरको वचनलाई मनन गर्न थाल्नुहोस्। अनि जब तपाईँ त्यो कुराहरू गर्न थाल्नुहुन्छ त्यसले तपाईँको जीवनलाई बदल्छ भनिकन बाइबल धर्मशास्त्रले घोषणा गरेको छ। र कलसीको पुस्तक 3 अध्यायको 16 पदमा तपाईँ जानुभयो भने नि यसरी लेखेको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धि साथ एउटाले अर्कालाई सिकाऊ, अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिकी गान गाऊ भनिकन यहाँनिर लेख्दै हुनुहुन्छ। परमेश्वरको वचन, अब तपाईँ र मैले त त्यसै वचनको सुनाइद्वारा विश्वास आयो। अब यसलाई तपाईँ र मेरो जीवनमा, अरूको मानिसहरूको जीवनमा पनि काम गर्नको निम्ति एउटाले अर्कालाई सिकाउँदछ। अनि विश्वास चाहिँ एउटाले अर्कालाई बताउने कुरा रहेछ। जब तपाईंभित्र एउटा बलियो विश्वासको जग बन्छ अनि त्यो विश्वासलाई तपाईँले आफ्नो छरछिमेकमा, आफ्नो नातागोतामा, आफ्नो परिवारमा तपाईँले यसलाई बाँड्नुहुन्छ। त्यसले गर्दै गर्दा उहाँको जीवनमा नै विश्वास बढ्छ। अनि यो विश्वासले चाहिँ के फरक पार्दो रहेछ त भन्दा नि, यो चाहिँ परमेश्वरप्रति हाम्रो हृदयमा रहेको कृतज्ञता, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामप्रति हामी धन्यवादी हुन सक्ने रहेछौँ, प्रशंसा गर्न सक्ने रहेछौँ, महिमा गर्न सक्ने रहेछौँ। अनि सबैको बावजुद मेरो प्रिय मित्र, जीवन बदलिने रहेछ, जीवनको परिस्थितिहरू परिवर्तन हुने रहेछ, जीवनमा आशिषका मूलहरूसँग हामी जोडिन थाल्ने रहेछौँ। त्यसकारण मेरो प्रिय मित्र, म आज हजुरहरूलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ विश्वासमा बढ्न चाहनुहुन्छ, तपाईँलाई लाग्दैछ मेरो विश्वासमा म घट्दै गरेको छु, म त्यति बिघ्न असल प्रकारले प्रभुमा बढ्न सकेको छैन भन्ने तपाईँलाई लाग्दैछ भने आजदेखि तपाईँ परमप्रभुको वचनलाई सुन्न थाल्नुहोस्, गवाहीहरूलाई सुन्न थाल्नुहोस्, गवाहीहरूलाई हेर्न थाल्नुहोस्। मानिसहरूको बिचमा बस्दै गर्दा पनि तपाईँले त्यस्ता मानिसहरूसँग सङ्गत गर्नुहोस् जसले साँच्चै परमेश्वरको वचनलाई बोल्छन्, खराब सोच र विचारहरूलाई होइन, नराम्रा र नकारात्मक सोच विचारहरूलाई जसले बोल्दछन् ती मानिसहरूबाट तपाईँ अलग रहनु चाहिँ महत्त्वपूर्ण हुन्छ। किनभने तपाईँ जति नकारात्मक मानिसहरूसँग बस्नुहुन्छ, जति नकारात्मक कुराहरूलाई तपाईँले हेर्नु र सुन्नुहुन्छ, त्यसले तपाईँको विश्वासलाई त्यसरी नै घटाउने काम गर्दछ। मत्तीको पुस्तक 17 अध्याय जसको 20 पनि यसरी बोल्दछ, उहाँले तिमीहरूलाई भन्नुभयो, तिमीहरूका अल्पविश्वासको कारणले नै साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने हटिजानेछ र तिमीहरूको निम्ति केही अभाव हुने छैन भनिकन लेखिएको छ। अनि यो महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। विश्वास ठुलो हुनुपर्ने बाइबलले बताउँदैन। विश्वासलाई रायोको दानासँग तुलना गरिएको छ। साह्रो सानै हुँदै गर्दा पनि त्यो चाहिँ बिउ हो। जब एउटा रायोको दानालाई माटोमा रोपिन्छ त्यसले एउटा जीवनलाई सुरु गर्न थाल्छ। मेरो प्रिय मित्र, त्यो रायोको दानाले हजारौँ लाखौँ अरू दानाहरूलाई, बिउहरूलाई उत्पादन गर्न थाल्छ। त्यसले एउटा जङ्गललाई ढाक्न सक्छ मेरो प्रिय मित्र। त्यसले एउटा परिवारलाई खानाको रूपमा खाना पुर्याउन सक्छ, एउटा समाजलाई खाना पुर्याउन सक्छ। अनि त्यसरी नै मेरो प्रिय मित्र, विश्वास पनि सानै भए तापनि यसलाई तपाईँले बढ्न दिनुभयो, यसलाई तपाईँले बढोत्तरीमा लानुभयो, यसमा तपाईँ दृढ भरोसामा बस्नुभयो भनेदेखि नि तपाईँको जीवनमा परिवर्तन आउँछ। तर शङ्का, अल्पविश्वास हुन्छ कि हुँदैन, के हुने होला, फलानुको त भयो मेरो त हुन्छ कि हुँदैन भनिकन जब हामी अविश्वासका कुराहरू सोच्न थाल्छौँ भने यसले चाहिँ जीवनमा कहिले पनि बदलाव ल्याउँदैन। त्यसकारण यदि तपाईँको जीवनमा बदलाव ल्याउने हो भनेदेखि तपाईँको विश्वास चाहिँ दृढ विश्वास हुनुपर्छ। तपाईँको विश्वास चाहिँ यस्तो शक्तिशाली र सामर्थ्य विश्वास हुनुपर्छ। किनभने हामी शङ्कासहित गरेको विश्वासले तपाईँ र मेरो जीवनमा कहिले पनि उद्धार र छुटकारा ल्याउन सक्दैन। त्यसरी नै हामी याकुबको पुस्तक 2 अध्याय जसको 17 पदमा नै गएर हेऱ्यौँ भने यसरी लेखिएको छ, याकुब 2:17, यसै गरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास चाहिँ मृत हो भनेर लेख्छ। त्यसकारण मेरो प्रिय मित्र, विश्वासलाई यदि तपाईँले साँचो प्रमाणित गर्ने हो भनेदेखि त्यसलाई तपाईँले काममा प्रमाणित गरेको हुनुपर्छ। भन्नुको अर्थ तपाईँले जुन कुरालाई सुन्नुभएको छ, जुन कुरालाई तपाईँले देख्नुभएको छ, जुन गवाहीहरूलाई, जुन वचनहरूलाई तपाईँले अध्ययन गर्नुभएको छ, अब त्यसलाई तपाईँले काममा प्रकटीकरण गर्नु पर्यो। हो, म मेरो परमेश्वरमाथि विश्वास गर्छु, तपाईँले उहाँमाथि विश्वास गर्नु पर्यो। अब यो विश्वासलाई कसरी बढाउने त भन्दा तपाईँको प्रार्थना अनि ध्यान। तपाईँ जति धेरै वचनमा ध्यान दिन थाल्नुहुन्छ, जति धेरै तपाईँ प्रार्थनामा समय बिताउन थाल्नुहुन्छ, तपाईँको विश्वास त्यसरी बढेर जान्छ। यदि तपाईँको विश्वासलाई बढाउने भन्ने तपाईँ सोच्दै हुनुहुन्छ अनि तपाईँ संसारकै कुरामा, फेसबुककै कुरामा, टिकटककै कुरामा, रिलकै कुरामा, सर्टकै कुरामा तपाईँ अड्किरहनु भएको छ भने मेरो प्रिय मित्र, तपाईँको विश्वास बढ्नु असम्भव हुन्छ। तर तपाईँले ती कुरालाई छोडिकन प्रभुको वचनमा ध्यान दिन थाल्नुभयो भने, बाइबलले नै भन्छ नि, मनन गर, ध्यान गर। किनभने ध्यान केन्द्रित हुनु भनेको चाहिँ उहाँमा भरोसा गरिकन उहाँको वचनमा लागि पर्नु। जब तपाईँ संसारी अरू कुरातिर लाग्नुहुन्छ भने त्यसले त तपाईँलाई बिथोली दिइहाल्छ नि। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हामीले संसारमै पनि हेर्दै गर्दा जब तपाईँले कुनै पनि असल चिजमा, होइन, एउटा कुनै पनि औषधि होस् अथवा कुनै पनि सुगन्धित अत्तर होस्, त्यो अत्तरमा तपाईँले पहिला यति बिघ्न मगमग मग बास्ना आइरहेको हुन्छ अत्तरमा, तर जब तपाईँ त्यसमा पानी थप्दै जानुहुन्छ, अलिकति पानी थप्नुहुन्छ, त्यसको बास्ना केही मात्रामा घट्छ, अलि पानी थप्नुहुन्छ, त्यसको मात्रा अलिक केही बास्ना घट्दै जान्छ। तब जब तपाईँले त्यसमा धेरै पानी थपिदिनुहुन्छ नि, त्यसको बास्ना पूर्ण रूपमा हराएरै जान्छ। मेरो प्रिय मित्र, अत्तर त ती नै छ, अत्तरको अवस्था पनि त्यही नै हो, अत्तर भएको पनि त्यति नै हो, तर त्यो अत्तरमा तपाईँले हालेको पानीको कारणले गर्दा नि त्यो अत्तरको गुण अब पानीमा परिवर्तन हुन थाल्छ। त्यसै गरी तपाईँ र मेरो जीवनमा पनि विश्वासलाई बलियो बनाउने हो भनेदेखि चाहिँ तपाईँले विश्वासका कुरालाई सुन्न थाल्नुपर्छ। तपाईँ जब अविश्वासका कुरा सुन्नुहुन्छ, अविश्वासका कुरा हेर्नुहुन्छ भने तपाईँको विश्वास धमिलिँदै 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 जान्छ र एक दिन तपाईँको विश्वास के थियो भन्ने कुरा पनि तपाईँलाई निचोड अड्कल हुन सक्दैन मेरो प्रिय मित्र। त्यसकारण यसलाई भन्छ अल्पविश्वास। यसले चाहिँ तपाईँ मेरो जीवनमा काम गर्न सक्दैन। त्यसकारण याकुबको पुस्तक 2:17 पनि हामीलाई यसरी नै बताउँछ, विश्वास पनि काममा प्रकट हुँदैन भने चाहिँ त्यो मृत हुन्छ अथवा मरेको विश्वास हुन्छ भन्छ। अनि मरेको विश्वासले जीवन बोल्न सक्दैन, मरेको विश्वासले छुटकारा ल्याउन सक्दैन, मरेको विश्वासले स्वतन्त्रता ल्याउन सक्दैन, मरेको विश्वासले जीवनमा कुनै पनि नयाँ प्रगतिका कुराहरू गर्नै सक्दैन। किनभने प्रगति गर्नको लागि, स्वतन्त्रता र छुटकारा ल्याउनको लागि चाहिँ जिउँदो विश्वास हुनुपर्छ भनिकन बाइबलले भन्दछ। याकुब 2:20 पनि हामीलाई यसरी नै बोल्दछ। याकुब 2:20, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ भन्नुहुन्छ। भन्नुको अर्थ विश्वास र काम चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँ विश्वास गर्नुहुन्छ, अब काम सुरु गर्नुहोस्। काम चाहिँ के गर्ने? प्रार्थना गर्न थाल्नुहोस्, वचन अध्ययन गर्न थाल्नुहोस्, मानिसहरूको बिचमा शक्तिशाली गवाहीहरूलाई बाँड्न थाल्नुहोस्। यो चाहिँ तपाईँको विश्वास हो। मेरो परमेश्वरले यसरी काम गर्नुभयो, मेरो दाजुको जीवनमा, मेरो आमाको जीवनमा, मेरो भाइको जीवनमा, मेरो बुवाको जीवनमा परमेश्वरले यसरी काम गर्नुभयो, मेरो आफ्नै जीवनमा परमेश्वरले यसरी काम गर्नुभयो। यो विश्वास हो। अनि विश्वासलाई तपाईँले मानिसहरूको बिचमा बोल्न थाल्नुभयो भने त्यो चाहिँ काम हो। तपाईँले त्यसलाई प्रकटीकरण गर्दै हुनुहुन्छ कि मेरो परमेश्वरले काम गर्नुहुन्छ। अनि यसरी नै मेरो प्रिय मित्र, काम बिनाको विश्वास मृत हुन्छ अनि मृत विश्वासले जीवनमा परिवर्तन ल्याउन सक्दैन। याकुब 2:26 पनि यसरी भन्छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामदेखि अलग हुँदा मरेको हुन्छ भनिकन बाइबलले भन्छ। आज हामी धेरै क्रिस्चियनहरूको विश्वास हामीले विश्वास नगरेका होइनौँ। हामीले विश्वास गरेको परमेश्वर जिउँदो हुनुहुन्छ, पवित्र परमेश्वर उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, तर हामीले त्यसलाई काममा प्रकटी गर्न सकेनौँ।
जुन काम चाहिँ है, जुन शरीर चाहिँ आत्मादेखि अलग हुन्छ त्यो मरेको हुन्छ। अनि मरेको शरीरले नि केही पनि परिवर्तन गर्न सक्दैन, मरेको विश्वासले नि केही पनि परिवर्तन गर्न सक्दैन। हामी मण्डली गएको 10 वर्ष, 20 वर्ष, 5 वर्ष, 2 वर्ष भएका होलान्, तर तपाईँ र मैले विश्वासलाई काममा प्रकटीकरण गर्न सकेनौँ भने नि हाम्रो जीवनमा परिवर्तन आउँदैन। यसलाई हामी साधारण रूपमा हेर्न सक्छौँ। हामी मण्डली गएको वर्षौँ भयो, तर बाइबलको एउटै पनि आज्ञा तपाईँले पालन गर्न सक्नुहुन्न भने तपाईँको विश्वास के भयो त भन्दा मृत भयो। अब यो मृत विश्वासले जीवन ल्याउँछ त ल्याउँदैन। तपाईँले याद गर्नुभएको होला, तपाईँभन्दा धेरै पछि गएको भाइ या बहिनीको जीवन यस्तो अचम्म रीतिले परिवर्तन भएको होला, उहाँको प्रार्थनाको सुनाइ भएको होला, उहाँले भनेका सबै कुरा पुरा भयो भनिकन उहाँले गवाही बाँड्दै गरेको तपाईँको आफ्नै कानले सुन्नुभएको, आँखाले देख्नुभएको होला, तर तपाईँको जीवनमा तपाईँ परिवर्तन देख्नुहुन्न भनेदेखि चाहिँ मेरो प्रिय मित्र, मैले तपाईँलाई दोस्याएको होइन, तर एउटा महत्त्वपूर्ण कुरा भन्न चाहेँ कि तपाईँको विश्वास जिउँदो छ, कि तपाईँको विश्वास काममा परिवर्तन भएको छ छैन भनेदेखि आजैदेखि विचार गर्नुहोस्। तपाईँले विश्वास जेलाई गर्नुहुन्छ, जे कुरालाई सुन्नुहुन्छ त्यसलाई काममा पनि तपाईँले परिवर्तन गरेर हेर्नुहोस्। किनभने त्यो भाइले त्यो बहिनीलाई गएर तपाईँले सोध्नुभयो भने, भाइ बहिनी त्यो तपाईँको जीवनमा कसरी सम्भव भयो, उहाँले चाहिँ विश्वासलाई काममा प्रकटीकरण गरेको हुन्छ। अनि जुन विश्वास चाहिँ काममा प्रकटीकरण हुन्छ त्यसले जीवन ल्याउँछ भनिकन बाइबलले भन्छ। अन्तमा गलाती 5:6 पदमा गइकन हामी हेर्नेछौँ। गलाती 5 अध्याय जसको 6 पद, ख्रिस्ट येशूमा न त खतना केही मूल्यको छ न बेखतनाको मूल्य हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास भनिकन बाइबलले भन्छ। अब हामीले परमेश्वरको नजरमा चाहिँ न खतना न बेखतना, हामी धेरैपल्ट विधि र विधानको विषयमा अल्मलिरहेका हुन्छौँ। हामीले यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन, यहाँ जानुपर्छ, त्यहाँ जानु हुँदैन, यो त्यो यसरी गर्नुपर्छ, त्यसरी गर्नु हुँदैन भन्नेतिर गइरहेका हुन्छौँ। बाइबलले हामीलाई त्यो सिकाउँदैन। बाइबलले हामीलाई सिकाउँदै गरेको चाहिँ प्रेमद्वारा विश्वास गर्ने, हामीले प्रेमलाई प्रकटीकरण गर्ने, प्रभुको प्रेमलाई, ख्रिस्टको प्रेमलाई प्रकटीकरण गरिकन त्यो विश्वासलाई जाहेर गर्ने चाहिँ परमेश्वरको चाहना हो। त्यसकारण आजको दिन म तपाईँलाई यही कुरा घोषणा गर्न चाहन्छु र दाबी गर्न चाहन्छु, यदि तपाईँ आफ्नो विश्वासलाई बढाउने हो भनेदेखि चाहिँ प्रेमद्वारा काम गर्ने विश्वास तपाईँले बढाउनुपर्छ। प्रेम चाहिँ के त भन्दा परमेश्वरको प्रेम, तैँले आफ्नो शत्रुलाई आफैले जस्तै प्रेम गर्नुपर्छ, यो बाइबलको आज्ञा हो। यसलाई तपाईँले प्रकटीकरण गर्नुपर्छ नि, यो चाहिँ तपाईँको विश्वास हो। जब तपाईँ यसरी विश्वास गर्न थाल्नुहुन्छ 100% जीवन बदलिन्छ, 100% तपाईँको जीवनमा नयाँ सुधार र नयाँ आशिष आउनेछ र तपाईँको प्रार्थना सुनाइ हुनेछ, तपाईँको परिवार र तपाईँको मण्डलीमा आशिष आउनेछ, तपाईँको छिमेकमा आशिष आउनेछ र तपाईँ समृद्ध जाति हुनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यो समय दिनुभयो, यो अवस्था दिनुभयो, आशिषको घडी दिनुभयो, यो मौकाको लागि धेरै धन्यवाद। हामी दुर्बल छौँ, शरीरमा छौँ, धेरैपल्ट विश्वासलाई काममा प्रकटीकरण गर्न चुकिहाल्छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। तर आजको दिनदेखि, यो वचनको सेवकाईदेखि हामी हरेकको जीवनमा एउटा यस्तो शक्तिशाली काम गर्नुहोस् ताकि हामीले हाम्रो विश्वासलाई काममा प्रकटीकरण गर्न सकौँ, हाम्रो विश्वासलाई मानिसहरूको बीचमा जाहेर गर्न सकौँ र तपाईँको वचनलाई सुन्ने, तपाईँको व्यवस्थालाई अध्ययन गर्ने, तपाईँको वचनलाई मनन गर्ने छोराछोरी हामीलाई तुल्याउनुहोस् ताकि हामी तपाईँको आशिष र तपाईँको अनुग्रहमा डोरिन सकौँ। पिता परमेश्वर, सुन्ने हरेकको जीवनमा नि उहाँ आफ्नो विश्वासलाई बढाउन चाहनुहुन्छ। म प्रार्थना गर्छु आज यसै घडीदेखि पवित्र आत्मा तपाईँले उहाँको विश्वासलाई बलियो तुल्याउनुहोस् र त्यस विश्वासमा ध्यान गर्ने, मनन गर्ने र त्यसलाई कर्ममा परिवर्तन गर्ने सामर्थ्य खडा गर्नुहोस्। पिता परमेश्वर, तपाईँको ठुलो अनुग्रह र कृपा हामी सबैमाथि राखिकन आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको विधि र व्यवस्थाले जीवनलाई परिवर्तन गरेको छ। उहाँसँग आशा राख्नेहरूलाई परमेश्वरले आशा निराश कहिल्यै हुन दिनुहुन्न। उहाँसँग माग्नेहरूलाई परमेश्वरले कहिले खाली हात पठाउनुहुन्न। यो परमप्रभुको वचनको आज्ञा हो, तर यसलाई पुरा गर्नको निम्ति विश्वास सबैभन्दा मुख्य कुरा हो। त्यसकारण विश्वासमा बढ्नु, विश्वासबाट अगाडि बढिकन प्रभुको राज्यमा खडा हुनु यो बाइबलको आज्ञा र बाइबलले दिएको मुख्य विषय हो। यसलाई पनि तपाईँ र मैले आफ्नो जीवनमा पुरा गरौँ। यसरी नै परमेश्वरले हामीलाई आशिषमा लानुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। तपाईँ आज बेथेल टिभीमा आज मात्रै पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला ताकि जब जब हामी अर्को नयाँ भिडियोहरू हाल्छौँ आशिषमय भिडियोसँग जोडिकन फेरि पनि हामी एउटै सेवा सङ्गतिमा खडा हुन सक्नेछौँ। यो वचन तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको जीवनमा छोएको छ, तपाईँको लागि हृदयमा काम गर्दैछ भने यो वचनलाई एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु होला। अनि तपाईँले गरेको एउटा सेयरले अरू धेरै मानिसको जीवनमा पनि काम गर्नेछ। कतिजना मानिस होलान् जो निराशामा, विश्वासको क्षेत्रमा बढ्नको लागि रोकावट भइरहेको होला, उहाँहरूको लागि पनि यसले बाटो अथवा माध्यम बनिकन काम गर्नेछ। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला ताकि परमेश्वरको अनुग्रह र कृपाले हाम्रो जीवन अनि तपाईँको जीवनमा प्रशस्त मात्राको काम गर्न सक्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिनदेखि उसो तपाईँको जीवनमा तपाईँको विश्वासलाई परमेश्वरले बढोत्तरी गर्दै तपाईँले मागेका, तपाईँले चाहेका कुराहरू परमेश्वरले पुरा गर्नुभएको होस्।